युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी इन्टरनेट माध्यमबाट चल्ने कुराहरू गर्नेछौँ। इन्टरनेटको जमाना त आजभोलि सबैले इन्टरनेट चलाउनुहुन्छ। आजभोलि इन्टरनेटको जमाना छ। इन्टरनेटबाट के के नयाँ कुराहरू सिक्ने भने जस्तै मैले एउटा जे पनि सिक्नुहोस् भनेर, जे पनि सिक्नुहोस् कसरी भनेर एउटा च्यानल बनाएको छु। तपाई त्यो च्यानल हेरेर सब्सक्राइब गर्नुभयो भने मैले नयाँ नयाँ भिडियोहरू हालेको तपाईको सामु आउनेछ र तपाईले पनि मैले जस्तै नयाँ भिडियो बनाएर अपलोड गर्न सक्नुहुनेछ र मलाई पनि सेयर गरिदिन सक्नुहुनेछ। जस्तै आजभोलि सबैको हातमा मोबाइल हुन्छ, सबै विदेशमा रहने दाजुभाइहरू अथवा दिदीबहिनीहरूको हातमा पनि ल्यापटप र मोबाइल भएको मैले प्रायः जसो भेटिरहेको छु। आज हामी युट्युब भिडियो कसरी डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, अरू सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि माथि मैले जुम गरेर देखाइरहेको छु। यहाँ तपाईँले जुम यस्तै गरेर save from .net भनेर टाइप गर्नुहोस्। यो पिसिओबाट मात्रै म बताउन गइरहेको छु म तपाईँलाई। Save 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 FROM from .net भनेर तपाईँले गर्नुहोस्। यहाँ तल देखाइरह this first free and YouTube video downloader भनेको छ, सफ्टवेयर भनेको छ। तपाईँले त्यहाँ क्लिक गरिसके यस्तो तरिकाले खुल्छ। सेभ फ्रम नेट भनेर यहाँ यसरी खुल्छ। तपाईँले यहाँ युट्युबको लिङ्क, युट्युबको माथि URL लगाएर तपाईँले यहाँ क्लिक गरेर पनि यहीँबाट तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। नभए तपाईँले सफ्टवेयरलाई डाउनलोड गरेर इन्स्टल गरेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। तर यो सफ्टवेयर एक महिनाको लागि मात्र हुनेछ, किनभने तपाईँले सधैँभरि चलाउनको लागि तपाईँले किन्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले किन्नु पऱ्यो भने यो $40 भन्दा बढी नै माथि पर्छ यो सफ्टवेयरको। त्यो सेभ फ्रम नेट हेल्पर छ, save from .net helper यो सफ्टवेयरको नाम हो। यहाँ तपाईँलाई दुईवटा सफ्टवेयर छ, यसको मैले जानेको तरिका, तर म यो सफ्टवेयरमा मैले धेरै इस्तेमाल मतलब प्रयोग गरिरहेको छु। मैले प्रयोग गरिरहेर मैले धेरै भिडियोहरू पनि डाउनलोड गरिरहेको छु यो सफ्टवेयरबाट। र यो तपाईँले डाइरेक्ट वेब पेजमा न तपाईँलाई भाइरस आउनेको सम्भावना पनि हुँदैन, त्यति तपाईँले एन्टिभाइरस इन्स्टल गरेर राख्नु जरुरी हुन्छ। जस्तै म यहाँ एउटा युट्युब भिडियो, जस्तै म युट्युब खोलेर म देखाउन गइरहेको छु। जस्तै म युट्युबबाट कसरी डाउनलोड गर्ने भिडियोहरू, तपाईँलाई जस्तै भिडियोहरू कुनै मनपर्छ, तपाईँले फिल्महरू हेर्नुहुन्छ, फिल्म पनि डाउनलोड गर्नु मिल्छ, तर फिल्म नेट अनुसारको हुनेछ। अगर तपाईँको नेट धेरै राम्रो फास्ट छ, राम्रो चलिरहेको छ भने तपाईँले यहाँ फिल्महरू पनि एक घन्टामा 1-1.5 घन्टा लाग्नेछ डाउनलोड हुन, मिनटको हिसाबले हुनेछ। नेट राम्रो छ, अगर यदि नेट राम्रो छैन भने तपाईँलाई 6-7 घन्टा पनि लाग्नेछ। जस्तै म नेपाली आधुनिक गीत 2016 2016 भनेर म टाइप गरेको छु। यस्तै म यहाँ एउटा म्युजिक नेपालको एउटा आधुनिक गीतको एउटा भिडियो ओपन गरेको छु। जस्तै यहाँ माथि गएर त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि राइट क्लिक गरेर यहाँ सेभ फ्रम नेट डट नेटमा गएर पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि अटोमेटिक आउँछ, तपाईँले यहाँ कहीँ क्लिक गर्नुपर्ने छैन। त्यहाँभित्र बक्समा तपाईँले बक्स हुन्छ, बक्सभित्र तपाईँले यो URL त्यहाँ पेस्ट गरिदिनु भयो भने अटोमेटिक भिडियो खुल्छ। बिस्तारै खुलिरह्यो। न्यू नेपाली आधुनिक सङ्घ 2015 एन्ड 2016 भने चाहिँ यो आधुनिक गीत हो। यो जस्तै यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, MP3 गर्ने भएर तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्, MP3 गर्ने MP3 गर्नुहोस्। जस्तै यहाँ तपाईँले यो डाउनलोड गरेको छैन भने यस्तो तरिकाले देखाउँछ। यहाँ do you want to download video from भनेर यस्तै देखाउँछ। जस्तै मैले माथि डाउनलोड क्लिक गरिदिएको थिएँ, तल आएर डाउनलोड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। Do you want to download video from YouTube music fast your the computer भनेको छ। त्यस्तै गरेर तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने यस्तो तरिकाले खुल्छ। यहाँ तपाईँले युट्युबमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ, तपाईँले फेसबुकबाट पनि डाइरेक्ट भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो सफ्टवेयर तपाईँले डाउनलोड गर्नुभयो भने यहाँ खुल्दैछ, बिस्तारै बिस्तारै खुलिरहेको छ। र यहाँ धेरै सफ्टवेयरहरू तपाईँले धेरै यसमा डाउनलोड गर्न सक्नुहुनेछ। यो के हुन्छ नि, एक महिनाको लागि मात्रै फ्री दिन्छ, अनि तपाईँको फेरि त्यहाँ एक महिनापछि अटोमेटिक यो डाउनलोड हुन बन्द गरिदिन्छ आफै अटोमेटिक। यो गुगल क्रोममा अनि फायरफक्समा चल्नेछ। यो इन्स्टल कसरी गर्ने, रन कसरी गर्ने भनेर यहाँ पनि देखाइरहेको छ। कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा पनि देखाइरहेको छ यहाँ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुनेछ रन यसरी देखाइरहेको छ यहाँ, run please install your computer भनेको छ। जस्तै यहाँ तपाईँले यहाँ अरू अरू भिडियो पनि तपाईँलाई म डाउनलोड गरेर देखाउने छु। तर यहाँ तपाईँ राम्रो नेट छ भने तपाईँले छिटो छिटो हुनेछ। यहाँ तल हेर्दै जानुहोस्, यहाँ के के डाउनलोड गर्न पाइन्छ, कुन फर्मेटमा डाउनलोड गर्ने हो, कुन साइजमा डाउनलोड गर्ने हो, त्यसै तरिकाले यहाँ देखाइरहेको छ। यहाँ तल तल अरू त्यो वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुकबाट पनि डाइरेक्ट डाउनलोड गर्न सकिने। जस्तै फेसबुकमा डाउनलोड, यहाँ तपाईँले भिडियोहरू पनि फेसबुकका अडियो भिडियो सबै डाउनलोड गर्न सक्नुहुनेछ। यो अर्कै वेबसाइटबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ म देखाइरहेको छु, जस्तै यहाँ अरू यहाँ तपाईँको प्रचारहरू आएको छ, यसमा नि यसरी डाउनलोड गर्न मिल्दो रहेछ। धेरै कुराहरू छ यसमा। तर हामीले के हुन्छ कि जम्मा एक महिनाको लागि दिन्छ, हामीलाई सधैँभरि यो सफ्टवेयर चाहिरहेको हुन्छ। ओपारा मिनीमा पनि चल्दो रहेछ, यसमा फायरबक्स पनि चल्दो रहेछ, गुगल क्रोममा पनि चल्दो रहेछ यो। तर के हुन्छ कि जम्मा एक महिनाको लागि मात्रै दियो हुन्छ, हामीलाई सधैँभरि चाहिन्छ। हामीलाई त्यसो गर्दाखेरि हामीले डाइरेक्ट के छ भने www.savefrom.net भनेर तपाईँले टाइप गर्नुभयो भने टाइप गरेर तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि यस्तो डाउनलोड गर्ने त धेरै सफ्टवेयरहरू छन्, जस्तै एउटा किभिडी प्लेयर भन्ने छ, त्यसको बारेमा पनि म केही दिनपछि भिडियोहरू अपलोड गर्नेछु। र धेरै ठाउँबाट डाउनलोड गर्ने तरिकाहरू छ। हाम्रो नेपाली फिल्महरू, नेपाली सङहरू, लोरी के अरे लोकदोहोरी गीतहरू, त्यस्ताहरू धेरै ठाउँबाट डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले पिसिओबाट भिडियो कसरी डाउनलोड गर्ने भनेर सिकिसक्नु भएको होला भन्ने म ठुलो आशा राख्दैछु। र मैले भन्दा पनि धेरै राम्रो भिडियोहरू बनाउनुहुन्छ भन्ने म धेरै पनि आशा गरिरहेको छु। तपाईँले युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्, फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर फलो गर्नुहोस्। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट क्लिक गरेर अरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र युट्युबबाट कसरी पैसा कमाउने भन्ने बारेमा यहाँ स्क्रिनमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। युट्युब भिडियो कस्तो लाग्यो हेर्दाखेरि तपाईँले तल लाइक गर्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ, सेयर गर्न पनि सक्नुहुन्छ। हस्, धन्यवाद।